हामीले चाहिँ प्रगतिशील सांस्कृतिक आन्दोलनको एउटा हतियार समाएर हामी उठ्नुपर्नेछ र यही सांस्कृतिक आन्दोलनले अब पुनर्गठनको अभियान सुरु गर्नेछ, ध्रुवीकरणको अभियान सुरु गर्नेछ र नेपालमा प्रगतिशील सांस्कृतिक आन्दोलन कस्तो हुन्छ भन्ने पहिचान अब यो सांस्कृतिक आन्दोलनले देखाउनेछ। म यति भन्न चाहन्छु। यति भनेर म यहाँहरूको बिचमा निकै संक्षिप्तमा यो विधान निर्माण भएको छ। हाम्रो यो अन्तरिम विधान हो। अन्तरिम विधान भनेको राष्ट्रिय सम्मेलन सम्पन्न गर्नको लागि हामीले निर्माण गरेको विधान हो यो। हाम्रो विधानको, हाम्रो सङ्गठनको नाम के हुने, हाम्रो सङ्गठनको झन्डा के हुने, हाम्रो सङ्गठनका उद्देश्य के हुने, हाम्रो सङ्गठनका सङ्गठनात्मक ढाँचा कस्तो हुने, नेतृत्वको टिम कस्तो हुने भन्ने विषयमा आज हामी यहाँ संक्षिप्त रूपमा म यहाँहरूको बिचमा राख्नेछु। धेरै यसको चाहिँ डकुमेन्टहरू तपाईँहरूको बिचमा हामीले प्रस्तुत गर्नेछौँ, हामी तपाईँहरूको बिचमा पछि पठाउनेछौँ। यतिखेर म तपाईँहरूको बिचमा यो जनसांस्कृतिक महासंघ नेपालको प्रस्तावित विधान 2083 का मुख्य मुख्य विषयहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। डिटेलमा यहाँ हामी जान सक्दैनौँ। तपाईँले हेर्नुभएको छ बोर्डमा, सायद तपाईँले बुझिहाल्नु भएको छ हाम्रो यसको मूल ब्यानरमा, र त्यहाँ बोर्डको अगाडिपट्टि एउटा नाम फाइनल भएको छ। धेरै नामहरूको बिचमा हाम्रो छलफल भयो। एकीकृत जनसांस्कृतिक महासंघ नेपाल, अखिल नेपाल जनसांस्कृतिक महासंघ नेपाल, यस्तै यस्तै थुप्रै नेपाली जनसांस्कृतिक महासंघ नेपाल, यस्तै धेरै नामहरूबाट हामीले सर्वसम्मत ढङ्गले एउटा फैसला गरेका छौँ कि अबको हाम्रो सांस्कृतिक यो सङ्गठनको नाम जनसांस्कृतिक महासंघ नेपाल प्रस्तावित गरिएको छ। म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। यसको त्यहाँ लेखिएको छ, भाग 9 छ, धारा 33वटा छ र अनुसूची 4वटामा हामीले यसलाई विभक्त गरेका छौँ यो विधानलाई। त्यसपछि दोस्रोमा म यहाँहरूको बिचमा अनुरोध गरेँ, यहाँहरूले देख्नुभएको छ ड्यासबोर्डमा यो प्रस्तावना भएको कारणले गर्दा मैले सरल छोटो छ, म यहाँहरूको बिचमा पढेर सुनाउन लागिरहेको छु, अरूमा म पढ्न चाहन्न। यो प्रस्तावना नेपाली समाजमा विद्यमान रहेको सामन्तवादी, दलाल पुँजीवादी एवं साम्राज्यवादद्वारा सिर्जित सबै खाले गलत, विकृत, विसङ्गतिपूर्ण, छाडा, अश्लील तथा उपभोक्तावादी जन एवं राष्ट्र विरोधी सबै खाले संस्कार संस्कृतिहरूको पूर्ण उन्मूलन गरी मार्क्सवादी विश्व दृष्टिकोण, दर्शन र समाजवादी यथार्थवादमा आधारित उन्नत वैज्ञानिक एवं जनता र राष्ट्रप्रेमी सांस्कृतिक मूल्य मान्यतालाई स्थापित गर्न जोड गर्दै श्रमजीवी जनताको कला, साहित्य, सङ्गीत, इतिहास, संस्कृति, भाषा, चलचित्र, नाटक र ललित कलालाई सङ्गठित एवं एकताबद्ध पार्ने उद्देश्यसहित जनसांस्कृतिक महासंघ नेपाल क्रियाशील रहनेछ। नेपालमा सञ्चालित ऐतिहासिक जनआन्दोलनहरू, 10 वर्षीय महान जनयुद्ध, मधेस आन्दोलन एवं जनता र राष्ट्रको पक्षमा सञ्चालित सबै खाले आन्दोलनको दिशानिर्देशलाई आत्मसात गर्दै आज विकास भएको विज्ञान, प्रविधि, सूचना सञ्चारलाई आत्मसात गर्दछ। सुशासन, सङ्घीय गणतन्त्रको सबै खाले सकारात्मक पक्षहरूको आत्मसात गर्दै नेपाली समाजलाई वैज्ञानिक समाजवादी संस्कृति निर्माणमा सक्रिय भूमिका खेल्दै मुलुकलाई समृद्धितर्फ लैजान जोरदार पहल गर्ने, सबै खाले वैदेशिक हस्तक्षेपको विरोध र राष्ट्रिय स्वाधीनताको पक्षमा आफूलाई दरिलो उभाउँदै अगाडि बढ्ने प्रतिबद्धता एवं बृहत सांस्कृतिक एकताको मान्यतालाई आत्मसात गर्दै उल्लेखित भूमिकाहरूलाई अगाडि बढाउन वाञ्छनीय भएकोले सोको प्रयोजनार्थ संशोधित विधान 2083 यहाँहरूको बिचमा प्रस्तुत गरिएको छ। छोटो यतिमै यो प्रस्तावना। अर्को पेजमा जानुहोस्। यसको प्रारम्भिक कुरा छ। यस सङ्गठनको नाम जनसांस्कृतिक महासंघ नेपाल रहनेछ र यसलाई छोटकरीमा जसाम नेपाल भनिनेछ। अङ्ग्रेजीमा पिपुल्स कल्चर फेडरेसन नेपाल, छोटकरीमा PCF Nepal भनिनेछ। त्यसपछि दुईमा परिभाषा छ। परिभाषा भनेको हामी धेरैचोटि हामी सुन्दै आएको हो र यसको कार्यालय केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ। अहिले हाम्रो तिनकुनेमा रहेको जनसांस्कृतिक महासंघको केन्द्रीय कार्यालयलाई नै हामीले केन्द्रीय कार्यालयको रूपमा अगाडि बढाउने कोसिस गरेका छौँ। त्यसपछि अर्को छ धारा 2मा परिभाषा, विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यस विधानमा भनेर अलिकति यो विधानभित्र संश्लेषण गर्न खोजिएका विषयलाई बुझ्नको लागि सजिलो होस् भन्नको लागि यहाँ केही चाहिँ बुँदाहरूमा राखेर केही विषयहरू राखिएको छ। मलाई लाग्छ।